नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, भित्री पाटोको चिरफार गर्छौँ र लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषकको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय देशमा बजेटको माहौल छ, अर्थात् देशको अर्थतन्त्रको आय व्ययको एउटा अनुमानित विवरण अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक गरेका छन् र वर्षमान पुनले सार्वजनिक गरेको बजेट वक्तव्यमाथि यति बेला छलफल भइरहेको छ। राष्ट्रिय सभा आज पनि जारी रहँदा प्रतिनिधि सभाको बैठक भने 2 दिनका लागि स्थगन भएको छ। कारण रातो बुकमा बजेट बारेको विस्तृत विवरण संसदहरूले, दलका नेताहरूले पढ्न चाहेपछि, हेर्न चाहेपछि, त्यसपछि मन्त्रालयगत छलफलमा आफ्नो धारणा प्रस्तुत गर्न चाहेपछि संसद बैठक 2 दिन स्थगन भएको छ। अर्थात् भोलिबाट मङ्गलबार संसद बैठक बस्नेछ र मन्त्रालयगत बजेटमाथिको छलफल प्रारम्भ हुनेछ। हुन त बजेट ल्याइसकेपछि अर्थमन्त्रीले संसदमा संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा बजेट वक्तव्य सार्वजनिक गरिसकेपछि बजेटमाथि छलफल प्रारम्भ हुन्छ। बजेटमाथि पक्ष र विपक्षमा धारणाहरू बन्छन्। औपचारिक र अनौपचारिक फोरमहरूमा बजेटमाथि टीका टिप्पणी गरिन्छ। सत्ता पक्षले बजेटलाई बचाउ गर्दै प्रतिपक्षहरूले कार्यान्वयन हुन नसक्ने एउटा वितरणमुखी कार्यकर्ता र नेता पोस्ने खालको बजेट भन्दै आलोचना गर्छन्, आआफ्ना धारणा राख्छन्, असन्तुष्टि पोखिन्छ। तर औपचारिक रूपमा बजेटमाथि संशोधनको प्रक्रियाको व्यवस्था गरिएको हुन्न। बजेट जे आउँछ हुबहु त्यही नै कार्यान्वयनमा जान्छ, पारित हुन्छ। तर छलफलका निम्ति, धारणा प्रस्तुत गर्नका निम्ति भने बजेटमाथि घनीभूत छलफल हुन्छ। सांसदहरूले, मन्त्रीले धारणा प्रस्तुत गर्छन् र विषयगत रूपमा धारणा पनि आउँछ, सुझाव पनि आउँछ। तर अर्को वर्ष फेरि बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार जेठ 15 आउँछ, त्यति बेला पनि बजेटमाथि छलफल यसै गरी हुन्छ, सुझावहरू प्रस्तुत हुन्छन्। तर बजेट उही निरन्तरता, अर्थात् अर्थमन्त्री सरकारमा रहने दल र नेताहरूको धारणा मात्रै बजेटमा समेटिन्छ। उनीहरूका वितरणमुखी जुन विकासी आयोजनाहरू छन् त्यसलाई प्राथमिकता राखिन्छ र अर्को सरकार भन्दा कतिपय आयोजनाहरू विगतको सरकारले अगाडि बढाएका परियोजनाहरू काटिन्छन् र बिचैमा अलपत्र पारिन्छन्। बजेट निरन्तरताको निम्ति निरन्तरता मात्रै बनिरहेको छ। देशलाई समृद्ध बनाउँदै जनतालाई खुसी र सुखी बनाउने एउटा प्रभावकारी हतियारका रूपमा बजेट अगाडि बढ्न सकेन, बढाउन सकिएन भन्ने कोणबाट यति बेला चर्चा भइरहेको छ, आलोचना भइरहेको छ। आखिर बजेटमाथि मन्त्रालयगत छलफल जारी नै रहँदा 2 दिन संसद स्थगन हुन पुगेको छ। 2 दिन संसद स्थगन हुँदै गर्दा 2 दिन आखिर संसद स्थगन के कति कारणले भयो त? संसद स्थगनका निम्ति जुन रातो किताब हुनुपर्थ्यो, बजेटमाथिको बजेटको विस्तृत विवरण समेटेको रातो किताब, रातो बुक हुनुपर्थ्यो, त्यो नपाइसकेपछि, त्यो नछापिएपछि, नभएपछि संसद स्थगन भएको र यो व्यवस्था गरिसकेपछि भोलिबाट सदनमा मन्त्रालयगत छलफल अगाडि बढ्ने बताइएको छ, यो आकलन गरिएको छ। आखिर संसद स्थगन हुनुपर्ने कारण के थियो? सदनमा अब मन्त्रालयगत छलफल कसरी अगाडि बढ्छ, कसरी व्यवस्थापन गरिँदैछ? संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद किन स्थगन भयो त भन्ने विषयमा, अर्थात् 2 दिन किन पछि धकेलियो त भन्ने विषयमा आधिकारिक धारणा प्रस्तुत गरेका छन्। अबका क्रममा संसद सचिवालयका प्रवक्ता एकराम गिरीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूका लागि चाहिँ जुन विनियोजित रकम छ त्यसलाई शीर्षकगत छलफल पनि भनिन्छ। खासमा मन्त्रालयको शीर्षकगत छलफल त्यो चाहिँ कार्यसूचीमा समावेश थियो। आजको कार्यसूचीमा चारवटा मन्त्रालयको विनियोजन माथि छलफल थियो। कतिपय मन्त्रालयहरूको चाहिँ त्योसँग सम्बन्धित पुस्तक सचिवालयमा अलि ढिलो गरी प्राप्त भयो भने केहीको प्राप्त हुन बाँकी नै रहेको अवस्था पनि रह्यो। साथसाथै मान्य सदस्यहरूले विनियोजन विधेयक अथवा मन्त्रालयगत विनियोजन माथि छलफल गर्ने क्रममा चाहिँ खर्च कटौतीको प्रस्ताव राख्न सक्नुहुन्छ।
खर्च कटौतीको प्रस्ताव राख्नका लागि पनि पुस्तकको आवश्यकता पर्दछ भने साथसाथै उहाँहरूलाई अध्ययन गर्ने समय पनि दिनु आवश्यक पर्न जान्छ। तसर्थ 2 दिन आज र भोलि बैठक नराखेर प्रतिनिधि सभाको बैठक 29 गते मङ्गलबार बिहान 11 बजे राख्ने गरी सम्मान्य सभामुखज्यूले निर्धारण गर्नुभएको हो। यो पुस्तकहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै छपाई गरेर सचिवालयलाई उपलब्ध गराउनु पर्ने हो। त्यसमध्ये अहिलेसम्म लगभग 5वटा मन्त्रालयको चाहिँ प्राप्त भइसकेको छ। अहिलेसम्म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्राप्त भइसकेको छ। त्यसै गरी युवा तथा खेलकुद मन्त्रालयको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पनि प्राप्त भइसकेको छ। रक्षा मन्त्रालय र सहरी विकास मन्त्रालयको पनि प्राप्त भइसकेको छ। होइन, बजेट आइसके पछाडि खास गरी विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफल भइसके पछाडि सम्बन्धित मन्त्रालयहरूले नै पठाउनु पर्ने हो यो पुस्तकहरू चाहिँ, होइन, छलफलका लागि छलफल हुन्छ। सचिवालयले चाहिँ के गर्छ भन्दा अहिले चाहिँ कार्यतालिका बनाएर कार्यान्वयनमा लिएर आइरहेको छ। कार्यतालिका बनाउँदाखेरि चाहिँ यसरी भएको छलफलमाथि माननीय मन्त्रीहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित जिज्ञासाहरूको स्पष्टीकरणहरूको जवाफ दिनुपर्ने हुन्छ। सोको लागि समेत क्यालेन्डरमा पूर्व निर्धारित गरिएको थियो र सो कुरोको जानकारी दिनका लागि समेत सचिवालयले चाहिँ उहाँहरूलाई खबर चाहिँ गरेको थियो।
प्राथमिकता दिएको छैन। कुन मन्त्रालयका परियोजनाहरूलाई अगाडि बढाउन सहज हुन्छ, कुनमा समस्या हुन सक्छ भन्ने विषयको दफादार छलफल बजेटमाथि हुनेछ। सदनमा मन्त्रालयगत बजेटमाथिको छलफलमा धारणाहरू प्रस्तुत हुनेछन् र सम्बन्धित मन्त्रालयका मन्त्रीले सदनमा जवाफ प्रस्तुत गर्नुपर्नेछ। मन्त्रालयगत बजेट कार्यान्वयनको अवस्थाको बारेमा, बजेटको प्राथमिकताको बारेमा जवाफ दिइसकेपछि बजेट एउटा पारित हुने प्रक्रियामा जानेछ र प्रचण्ड सरकारले ल्याएको, अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेट कार्यान्वयन तहमा जानेछ। अर्थात् बजेट कार्यान्वयनको चरण बजेट सदनबाट पारित भएपछि सुरु हुनेछ। यसरी बजेटमाथिको छलफल चलिरहँदा बजेटमा थुप्रै स्रोत व्यवस्थापनका निम्ति दातृ निकाय गुहारिएको छ। अर्थात् वैदेशिक सहयोग र ऋणबाट कतिपय बजेटका प्रस्तावनालाई, बजेटका योजनाहरूलाई पुरा गर्ने गरी जुन अर्थ मन्त्रालयले प्रक्षेपण गरेको छ र आन्तरिक रूपमा राजस्व उठाउने कुरालाई समेत जोडतोडले अगाडि सारिएको छ र बजेट ऋणात्मक छ भन्ने तरिकाले यति बेला चर्चा भइरहेको छ। बजेट स्रोत जुटाउनै बाँकी छ, अर्थात् यो स्रोतबाट यसरी बजेट उपलब्ध गराएर देशको समृद्धिको यात्रालाई तय गर्ने, विकास आयोजनालाई अगाडि बढाउने भन्ने विषयमा कतिपय वैदेशिक ऋण र अब उठ्न सक्ने राजस्वलाई आधार मानेर बजेटको सिलिङ तय भएको छ, बजेट तयार गरिएको छ। त्यसैले यो सहयोगका प्रतिबद्धताहरू कसरी पुरा गर्लान्, नेपालको विकास प्रणाली कस्तो होला, वैदेशिक सहयोग प्राप्त गर्ने र विकासमा नेपालले फड्को मार्न सक्ने आधारहरू के कति होलान् भन्ने विषयबाट समेत यति बेला बहस सुरु भएको छ, चियो चर्चो सुरु भएको छ। विकास विज्ञ रमेश अधिकारीले जुन वैदेशिक सहायताका निम्ति एनजिओ आइएनजिओ फोरमले नेपालमा भित्राउने बजेट र यसमा हुने विश्वसनीयता, अर्थात् वैदेशिक सहायता आउनका निम्ति एनजिओ आइएनजिओ फोरम मार्फत हुने विकासका गतिविधि, समाज सुधारका गतिविधिलाई सरकारले सहयोग गर्नुपर्ने, यसको आधारमा वैदेशिक सहयोग र विदेशीले नेपाललाई विश्वास गर्दै एउटा आर्थिक रूपमा साथ दिने कुरा आउने बताएका छन्। आखिर विकास विज्ञ रमेश अधिकारीको नजरमा नेपालको वैदेशिक सहायताको अवस्था कस्तो छ, विकासको अवस्था कस्तो छ र एनजिओ आइएनजिओ फोरमबाट देशको विकासमा के टेवा पुग्दै आएको छ त? अब क्रममा विकास विज्ञ रमेश अधिकारीको यो भनाई।
नेपाल त्यस्तो राष्ट्र हो, पहिलो विधिवत जब हामीले चाहिँ यो अलिकति योजनागत रूपमा चाहिँ हामीलाई लग्यौँ र पहिलो योजना नेपालमा आउँदाखेरि जुन बेलामा 100% पैसा तपाईँको चाहिँ विकासको लागि 100% पैसा दातृ निकायकै पैसा थियो अथवा विकास साझेदारको। आजकल अलिकति भाषा परिवर्तन भएको छ, कोही दिने र कोही लिने भन्दा पनि अलिकति यो अधिकारमा आधारित अवधारणा अनुसार कुनै पनि सक्षम विकसित राष्ट्रले चाहिँ अल्पविकसित अविकसित राष्ट्रहरूलाई चाहिँ अधिकार अन्तर्गत नै दिनुपर्छ भन्ने धारणाले गर्दा यसलाई दाता र तपाईँको चाहिँ रिसिभर भन्नुभन्दा पनि विकास साझेदारहरूले त्यसरी नेपालको सुरुवात गरे हो तपाईँको चाहिँ अर्ली 50मा होइन, जुन हामीले चाहिँ पहिलो हाम्रो चाहिँ आवधिक योजना चाहिँ नेपालमा ल्यायौँ जहाँ 100% पैसा चाहिँ दातृ निकायको थियो। र यो हामीले चाहिँ त्यो इभोल्युसन र त्यो इतिहासलाई हेर्दै जाने हो भने कुनै बेला त्यसको तपाईँको 60% 70% हुँदै अहिले विकास बजेटमा अझै पनि अलिकति तपाईँको चाहिँ अङ्कहरू फरक हुन सक्ला, तर 25% चाहिँ योगदान अझै पनि वैदेशिक सहयोगको छ। जुन देशमा 25% योगदान वैदेशिक सहयोगको छ, अब त्यो देशमा वैदेशिक सहयोगको चाहे त तपाईँको अनुदानको रूपमा होस्, चाहे त्यो ऋणको रूपमा होस्, चाहे प्राविधिक सहायता होस् अथवा मानवीय सहायता होस्, चारवटा फर्म हुन्छ। यसको महत्त्व 25% को हिसाबले पनि निकै ठुलो महत्त्व हामीले देख्छौँ। यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा स्रोत र साधन आउने, पैसा आउने, सहयोग आउने होइन, तपाईँको चाहिँ प्राविधिक सहयोग आउने एउटा कुरा हो। त्यसको सँगसँगै निश्चित किसिमका तपाईँको चाहिँ प्रभावकारिता र पारदर्शिताका चाहिँ यो टुल्सहरू, औजारहरू पनि उनीहरूले लिएर आउँछन्। त्यो भए हुँदा चाहिँ त्यसले गर्दाखेरि अलिकति जसले जुन देशले चाहिँ त्यो स्रोतको चाहिँ तपाईँको चाहिँ प्राप्त गर्छ ऋण अथवा अनुदानको रूपमा, तिनीहरूले त्यसको प्रभावकारिता कसरी प्रयोग गर्ने, सँगसँगै एउटा संस्थालाई कसरी सञ्चालन गर्ने त्यो प्रयोगहरू पनि सिक्छन्। त्यो भए हुँदा नेपालको सन्दर्भमा महत्त्वको कुरा अत्याधिक महत्त्व छ। अब तपाईँको प्रश्नको अर्को पक्ष, यसको प्रभावकारिता के भयो होला भन्ने कुरामा यो तपाईँको चाहिँ वैदेशिक सहयोगको प्रभावकारिताको बारेमा चाहिँ एउटा लामो बहस सधैँ भइरहने चिज हो त्यो। यो स्थानीय तहमा, क्षेत्रीय तहमा, अन्तर्राष्ट्रिय तहमा त्यसका थुप्रो अध्ययन र अनुसन्धान पनि भइरहेका छन्। तर नेपालको सन्दर्भमा अब यो लगभग हामीले अब पहिलो पटक 2013 साल जस्तो लाग्छ मलाई विक्रम सम्वतमा भन्दाखेरि अमेरिकन सहयोगबाट चाहिँ नेपालमा चाहिँ वैदेशिक सहयोग आउन जुन सुरुवात भयो, पहिलो चाहिँ राष्ट्र अमेरिका हो। त्यो बेलादेखि अहिलेसम्म लगभग लगभग 7 दशक जतिमा चाहिँ कति वैदेशिक सहयोग यहाँ आयो र यसको प्रभावकारिता कस्तो भयो र साँच्चीकै वैदेशिक सहयोगको चाहिँ उपयुक्त तपाईँको चाहिँ परिचालन भएको छ कि छैन भनेर त्यसरी मसिनो ढङ्गले अध्ययन भएको छैन। तर एउटा कुरा के छ भने अर्थ मन्त्रालयले निकाल्ने आवधिक सूचकहरूमा वैदेशिक सहयोग र तपाईँको आर्थिक वृद्धिको चाहिँ सकारात्मक सम्बन्ध देखिन्छ कि जुन बेला वैदेशिक सहयोग आयो त्यो बेला चाहिँ आर्थिक तपाईँको चाहिँ वृद्धि भएको देखिन्छ। अब त्यसैलाई एउटा आधार मान्ने एउटा कुरा हो, नत्र नेपालमा त्यो मसिनो ढङ्गले चाहिँ अध्ययन भएको छैन। यसमा वैदेशिक निकायहरू जो सहायता लिएर आउँछन् उनीहरू पनि सबै हिसाबले उनीहरूले गरेका क्रियाकलाप गतिविधिहरू ठिक र जुन देश हाम्रो देशभित्रको यो बेठिक अथवा यता देशमा चाहिँ जुन कर्मचारी संयन्त्र छ, जुन राजनीतिक संयन्त्र छ, जुन राज्य संरचना छ, तिनीहरू साह्रै ठिक र वैदेशिक मतलब सहायता ल्याउने निकायहरू बेठिक भन्ने चाहिँ होइन। दुइटैले सुधार गर्नुपर्ने चिज चाहिँ देख्छु म। मलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गत समाज कल्याण परिषद राखियो भने धेरै समस्याको चाहिँ पूर्ण समाधान हुन्छ म भन्दिनँ, तर चाहिँ धेरै समस्याको समाधान चाहिँ अर्थ मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालयभित्रै एउटा डिपार्टमेन्ट अथवा केही बनाएर राख्यो भने धेरै तपाईँको समस्याको समाधान हुने त्यहाँ मैले देख्छु कि। किनभने कहिले पनि अर्थ मन्त्रालयले समाज कल्याण परिषदको आफ्नो क्षमता, समाज कल्याण परिषदको कार्यशैली, यी विभिन्न कारणले गर्दा अर्थ मन्त्रालयले त्यति धेरै कोअपरेसन गरिरहेको चाहिँ देखिँदैन। त्यो एउटा चाहिँ सोच्नुपर्छ मेरो विचारमा, अलिकति त्यसमा चाहिँ पुनर्संरचनामा जानुपर्छ जस्तो लाग्छ मलाई। अब महिला मन्त्रालयले किन अप्रुभ गर्छ थाहा छैन। तपाईँको चाहिँ समाज कल्याण परिषदको तपाईँको ऐन नै हेर्नुभयो भने डेफिनेटली अब त्यहाँको मन्त्रीज्यू परिषदको अध्यक्ष हो, त्यसमा त कुरै भएन। अध्यक्षको हिसाबले अब मन्त्रालय अथवा मन्त्रीज्यू त्योसँग आबद्ध हुनुहुन्छ, तर त्यसको चाहिँ उपाध्यक्ष, अरू तपाईँको सचिव र अरू सेक्रेटेरिएट त एकदमै व्यवस्थित रूपमा चाहिँ तपाईँको सोसल वेलफेयर काउन्सिलमा आफै छ नि त। ती कुराहरू मन्त्रालयले अब अर्को त्यो कहीँ कतै ऐनमा पनि उल्लेख नभएको, अब यो तपाईँको सहजीकरण समितिमा पनि सबभन्दा बढी फाइलहरू चाहिँ अड्कने त्यो सहजीकरण समितिमा नि हो, धेरै प्रतिनिधिहरू त्यहाँ हुन्छन्। त्यो हिसाबले मन्त्रालयमै पठाउने भन्दा पनि मन्त्रालयमा त एउटा सेक्सनले सोसल वेलफेयर काउन्सिलको जिम्मेवारी लिन्छ।
सोसल डेभलपमेन्ट काउन्सिलकै आन्तरिक क्षमता वृद्धि गर्नु पऱ्यो भने मन्त्रालयप्रतिको डिपेन्डेन्सी चाहिँ एकदम कम हुन्छ, जुन कुरा उहाँहरूलाई ऐनले स्पष्ट रूपमा भनेको छ। अब त्यसमा अहिलेको मलाई लाग्छ त्यो कानुनी व्यवस्था भन्दा नि उहाँहरूको कार्यशैलीको समस्या हो जस्तो लाग्छ मलाई।
यो थियो विकास विज्ञ रमेश अधिकारीको धारणा। उनी भन्दै थिए एनजिओ आइएनजिओ मुभमेन्टबाट आउने बजेटलाई प्रभावकारी कार्यान्वयनमा राज्यले सहयोग गर्नुपर्छ अनि दात्री निकायले नेपाललाई गरिरहेका सहयोगलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी ती सहयोगलाई तत्त शीर्षकहरूमा प्रतिबद्धता अनुसार पुरा गर्ने गरी राज्य र एनजिओ आइएनजिओ संयन्त्र सबै इमान्दार बन्नुपर्छ अनि सरकारले समेत वैदेशिक अनुदान र सहयोगलाई दुरुपयोग गर्ने होइन, प्रभावकारी रूपमा कार्यान्वयन गराउने वातावरण बनाउनुपर्छ। अब विकसित राष्ट्रहरूले, सम्पन्न भएका राष्ट्रहरूले अति विकसित कम विकसित राष्ट्रहरूलाई स्वतः सहयोग गर्नुपर्ने प्रणालीको विकास हुँदैछ। हामीले आह्वान गरेर बोलाएर होइन, बाध्यकारी व्यवस्थाका आधारमा समेत वैदेशिक सहायता नेपालमा विभिन्न च्यानल मार्फत भित्रिन सक्छ। यसलाई सदुपयोग गर्नेतर्फ र देशलाई एउटा समृद्धिको यात्रा तय गर्नेतर्फ, विकासमा देशलाई अगाडि बढाउनेतर्फ सबै पक्ष सुधारान्मुख भएर सचेत भएर अगाडि बढ्नुपर्ने सुझाव विकास विज्ञ रमेश अधिकारीको थियो। आखिर देशको विकासका निम्ति आन्तरिक पुँजी, आन्तरिक सिप र स्रोत साधन मात्रै पर्याप्त नभएकै हो त? देशको आन्तरिक स्रोत साधन सम्भावना अथाह छ भनिँदै गर्दा किन हामी लगानी सम्मेलन गर्दै वैदेशिक सहायता विदेशका दाताहरूलाई मात्रै गुहारिरहेका छौँ त? यति बेला देशको समृद्धिको चिन्ता धेरैले गरिरहेका छन्, निजी क्षेत्रका व्यवसायीहरूले समृद्धिको चिन्ता गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत समृद्धिको चिन्ता गरिरहेका छन्, देशलाई सबल र सक्षम बनाउने बताइरहेका छन्। तर गफ गरे जस्तो व्यवहारमा समृद्धिको यात्रा तय हुन सकिरहेको छैन। समृद्धिको गोरेटो कोर्ने कामसम्म सरकारले, दलहरूले अगाडि बढाउन सकिरहेका छैनन्। यति बेला भने समाजलाई एउटा सचेत ढङ्गले अघि बढाउन बेग्लै भोलिन्टियर संस्थाको आवश्यकता छ भन्दै नयाँ राजनीतिक संयन्त्र बनाउनेतर्फ एमाले अध्यक्ष ओलीको ध्यान खिचिएको छ। महिलाहरूले प्रशिक्षण लगायतका कतिपय काम कारबाही गरेर समाजलाई अगाडि बढाउन भूमिका खेलेको विषयमा प्रशंसा गर्दै अब महिला पुरुष सबैलाई समेटेर समाजलाई सचेत ढङ्गले अगाडि बढाउन भोलिन्टियरी संस्था गठन गर्नुपर्छ भन्दै एमाले यस्ता संस्था अर्थात् यसरी राजनीतिक रूपमा चाहिँ एउटा सङ्गठन निर्माण गरेर समाजमा अर्को राजनीति छिराउन खोजेको सङ्केत प्राप्त भएको छ। अब एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजलाई सचेत ढङ्गले अगाडि बढाउन कस्तो भोलिन्टियरी संस्थाको परिकल्पना गरिरहेका छन्, सोचिरहेका छन् त? एमाले अध्यक्ष ओलीको यो अभिव्यक्ति।
भर्खरै सम्पन्न विभिन्न क्षेत्रमा क्रियाशील विभिन्न सङ्गठनमा आबद्ध महिला दिदीबहिनीहरूको कार्यक्रम अत्यन्तै भव्यताका साथ गर्नुभयो। त्यसमा यहाँहरूले महिलाहरूले भोलिन्टियर सेवा दिनुभयो र यसले एउटा महिला सशक्तिकरणको पक्ष, महिला सामाजिकीकरणको पक्ष, हामी हाम्रो समाज परिवर्तनको प्रयासमा अगाडि लान चाहन्छौँ। त्यसका लागि हाम्रा सचेत प्रयासहरू आवश्यक छ। यी सचेत प्रयासका सन्दर्भमा हामीले अनेक कामहरू भोलिन्टरीली गर्नुपर्दछ। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले राम्रो भोलिन्टियरको ढङ्गले उत्कृष्ट काम गर्नुभएको छ। स्पेसल्ली महिला दिदीहरूले त गर्नुभएको छैन होला, बहिनीहरू छोरीहरूले गर्नुभएको होला भोलिन्टियर काम। र बहिनीहरू छोरीहरू सबैलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका काम अत्यन्तै प्रशंसनीय छन्, उत्कृष्ट छन्। र यसलाई मैले अघि नै भने, हामी अलिक पर्मानेन्ट संस्थाको रूपमा पनि महिला भोलिन्टियर समेतको नेसनल नेटवर्क बनाउने बारेमा पनि सोच्दैछौँ। त्यसको हामी हेर्छौँ कि कसरी महिलाहरूको national volunteers network, national network of volunteers एनएनबी भने जस्तो हुने रहेछ होइन। यस्तो खालको चाहिँ बनाउने बारेमा सोच्न सकिन्छ र यो पुरुषको पनि बन्छ, महिलाको पनि बन्छ, त्यसरी बनाउन सकिन्छ।
यो थियो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। पूर्व प्रधानमन्त्री समेत रहेका ओली भन्दैछन्, अब नेपालमा महिला नेसनल भोलिन्टियर नेटवर्क चाहिएको छ, महिलाको पनि नेटवर्क चाहिएको छ, पुरुषको पनि नेटवर्क चाहिएको छ, जुन नेटवर्क एमाले खडा गर्छ। यहाँ उसै त जताततै राजनीति झाँगिएर, जताततै राजनीति छिरेर समाज नै फोहोरी भयो, परिवार नै फोहोरी भयो, अनि एउटा समृद्धिको यात्रा, समाज सभ्य र सुसंस्कृत हुने यात्रा धुमिल भयो भन्दै राजनीतिप्रति वितृष्णा व्यक्त भइरहेको छ। चरम राजनीतिले देशलाई बर्बादीतर्फ धकेल्यो, युवाहरू विदेश जानु पर्यो, रोजगारी खोज्दै परदेशमा दुःख सङ्घर्ष गर्नु पर्यो, परिवारसँग बिछोडिनु पर्यो भन्दै राजनीतिज्ञले गाली सहनु परिरहेको छ, आलोचना बेहोर्नु परिरहेको छ। तर राजनीतिलाई फोहोरी खेलका रूपमा दर्ज गर्दै गर्दा, राजनीतिबाट जनता वाक्क दिक्क बन्दै गर्दा फेरि नेसनल भोलिन्टियरी फोर्सको चर्चा एमाले अध्यक्ष ओलीले चलाएका छन्। देशभर एउटा सङ्गठन विस्तार गर्दै, आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त राख्दै कसरी जनतालाई आफ्नो नेटवर्कमा समेट्ने भन्ने रणनीतिमा ओली देखिएका छन् र यसैले त उनी भन्दैछन् मिसन 84 मार्फत एमाले बहुमत ल्याउनुपर्छ र देश समृद्धिमा अघि बढ्छ, जनता खुसी र सुखी हुन्छन्। यसरी जनतालाई भुलभुलैयामा राख्ने र सङ्गठनात्मक तरिकाले चुस्त दुरुस्त सङ्गठन, महिला पुरुष युवा सबैलाई समेटेर कसरी एमालेको शक्ति सञ्चित गर्ने, कसरी बलियो बन्ने एमाले भन्ने रणनीतिमा ओली देखेका छन्। यो जताततै झाँगिएको राजनीतिले निराशामा आशा भर्ने होइन, थप निराशा नबढाओस्, यति बेला प्रश्न तेर्सिएको छ। यता प्रतिनिधि सभाको बैठक बजेटमाथिको छलफल चल्दै गर्दा 2 दिन स्थगित हुँदै गर्दा राष्ट्रिय सभा बैठक भने चलिरहेको छ। राष्ट्रिय सभा बैठकमा बजेटमाथिको छलफल करिब करिब सकिएको छ। अब बजेट पारित गर्ने तर्खर हुँदै गर्दा बजेटमाथिका धारणा, सङ्घीयतालाई कसरी मजबुत बनाउने भन्ने विषयका धारणा र सङ्घीयता सङ्घीय संरचनामा अर्थात् प्रदेश संरचनामा बारम्बार सत्ता फेरबदल हुने खेलले कतै सङ्घीयता नै धर्मरमा पर्ने त होइन, सङ्घीयताप्रतिको धारणा नकारात्मक बन्ने त होइन भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ। आखिर बजेट अगाडि मुठभेडको परिस्थिति थियो, बजेट अगाडि असामान्य अवस्था थियो, तर बजेट ल्याउने क्रममा, बजेट अगाडि बढाउने क्रममा र छलफल गर्ने क्रममा सहज वातावरण बनिरहेको छ र सहज वातावरणमा आएको बजेट सहज तरिकाले नै पारित हुने र कार्यान्वयनमा जाने विश्वास नेकपा माओवादी केन्द्रका नेता समेत रहेका राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले व्यक्त गरेका छन्। अबका क्रममा राष्ट्रिय सभा सदस्य सुरेश आले मगरको यो अभिव्यक्ति।
घरका सदस्यहरू झगडा गरे, घर मुलीले अर्कैको साझा घर भत्काइदियो, आफू समेत भएको साझा घर भत्काइदियो। आफ्नो घरमा झगडा भएको छ भने त आफ्नो घरको झगडा पो मिलाउने होला, त्यो झगडा मिलायो भने पो त्यो घर बस्ने होला। आफू समेत बस्ने साझा घर भत्काएर त आफ्नो घर कसरी बन्छ होला? त जे जे भए तापनि त्यो चाहिँ एउटा सन्दर्भ बितिसकेको अवस्था थियो, त्यो नकोट्याएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर त्यो कोट्याएको हुनाले मैले पनि अलिकति राखेँ। तर यति बेला हामी सबै एउटा यात्रामा सहयात्री बनेर हिँडिरहेका छौँ, नयाँ समीकरण बनाएर हामी हिँडिरहेका छौँ। त्यसैले यी बितेका कुराहरू सायद कसैले पनि आदरणीय नेतागण र हामी जस्ता कार्यकर्ता कसैले पनि नौकाइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ र यो कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यति बेला भ्याट बिलको बारेमा पनि एउटा कुरा राख्न चाहेँ मैले। भ्याट बिल बिक्री गर्दा, विक्रेताले बिक्री गर्दा क्रेताले किन्दा लाग्ने एउटा कर हो अथवा एउटा कुरो हो, त्यो भ्याट बिल बनाइने हो भ्याट बिल। तर भर्खरै कास्की पोखरामा के भएको छ, कास्कीको पोखरामा के भएछ भन्दाखेरि एकजना इन्सपेक्टर बोधराज रेग्मीले एउटा ढुङ्गा खानीबाट निकालेर ल्याएको ढुङ्गा आफ्नो डिपोमा राख्न भनेर ल्याएको ढुङ्गा भ्याट बिल छैन भनेर त्यसलाई कारवाही गर्यो। खानीले ढुङ्गा उत्पादन गर्यो, आफ्नो पोखरा बागलुङको खानीले ढुङ्गा उत्पादन गर्यो, पोखराको आफ्नो डिपोमा ल्याएर राख्न चाह्यो। कहाँको भ्याट बिल चाहिन्छ त्यसमा? बेचेकै होइन, किनेकै होइन, कहाँको भ्याट बिल? तथापि त्यो ठाउँको इन्सपेक्टर बोधराज रेग्मीले भ्याट बिल छैन भनेर कारवाही गर्यो, महानगरपालिकामा लग्यो। मैले एसपी मोहन थापालाई भने यसमा भ्याट बिल लाग्दैन, किन किनेको बेचेको कुरा होइन, किन तपाईँहरू चाहिँ भ्याट बिल खोज्नुहुन्छ भन्दा भन्दै पनि वडा कार्यालयबाट इन्सपेक्टर बोधराज रेग्मीले महानगरपालिकामा पठायो र महानगरपालिकाले 12,000 रुपियाँ त्यो खानीलाई, त्यो कम्पनीलाई दण्डित गर्यो। यो हुँदै नहुने चिजमा दण्डित गरेको हुनाले कास्की पोखराको त्यो वडा प्रहरी कार्यालयको इन्सपेक्टर बोधराज रेग्मी र उसलाई पनि सघाउने एसपी मोहन थापालाई कारवाही गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। उनीहरूको हुनसक्छ तिनीहरूलाई ज्ञान थिएन होला, त्यसै हो भने उनीहरूको अज्ञानताको कारणले कुनै कम्पनी दण्डित हुने यो ठिक भएन। फेरि खानी भनेको स्लेट ढुङ्गा भनेको उद्योग धन्दा हो। उद्योग धन्दा कल कारखाना देशमा हुनुपर्छ, राज्यमा हुनुपर्छ। त्यो भयो भने मात्रै देशले विकास गर्छ, देशमा समृद्धि आउँछ। कृषिकोले मात्रै हुँदैन, खैर त्यो पार्टी बेग्लै भयो। त्यसैले यो कुरामा उनीहरू अज्ञान थिए भने त्यो ज्ञान राख्नु पर्थ्यो उनीहरूले, होइन भने नहुने कुरा उछालेर जुन प्रकारले दण्डित गरे त्यो चाहिँ सरासर गलत भएको छ। र म ती सम्बन्धित व्यक्तिहरूलाई मैले फेरि पनि नाम उच्चारण गर्न चाहेँ। काशीको एउटा वडाको इन्सपेक्टर बोधराज रेग्मी, उसलाई सघाउने एसपी मोहन थापालाई कारवाही गरियोस्, कमसेकम पनि उनीहरूलाई स्पष्टीकरण लियोस्, किनकि उनीहरूले उद्योग धन्दा सञ्चालनमा बाधा व्यवधान ल्याएका छन्। उनीहरूले उद्योग धन्दा सञ्चालन गर्ने कार्यलाई हतोत्साहित गरेका छन्। अझ मलाई त के लाग्छ भन्दाखेरि पैसा खाना नपाएको हुनाले यो कुकार्य गरेको होला। त्यसो भने झन् जघन्य अपराधै भइहाल्यो। यदि उनीहरूले यो थाहा थिएन भने एउटा खानीको उत्पादन आफ्नो डिपोमा लैजाँदा भ्याट बिल काट्नु पर्दैन भन्ने ज्ञान थिएन भने त्यो सम्म चाहिँ क्षम्य हुन सक्छ। होइन, पैसा नदिएको कारणले त्यसो गरेको भने त्यो चाहिँ ठुलो अपराध हो, त्यसलाई कारवाही गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अझै यो बारेमा हुन त एसपी त के कुरा डिआइजीलाई पनि थाहा रहेनछ, गण्डकी प्रदेशको डिआइजीलाई पनि थाहा रहेनछ, महानगरपालिकाको मेयरलाई पनि थाहा रहेनछ। भ्याट बिल त चाहिन्छ नि मानिस भन्दै हुनुहुन्थ्यो, भ्याट बिल चाहिँदैन।
यो थियो सहज वातावरणमा बजेट अगाडि बढेको र सहज तरिकाले नै पारित हुने र कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्दै राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले अभिव्यक्त गरेको विचार। यसरी बजेटको छलफल चलिरहँदा, बजेटमाथि विभिन्न टीका टिप्पणी भइरहँदा र सँगसँगै सङ्घीयता कार्यान्वयनमा जटिलता उत्पन्न भएको र कतै सङ्घीयता देशको व्यवहार बढाउने कारक त बन्दैन भन्ने विषयमा विभिन्न कोणबाट बहस भइरहँदा यति बेला काङ्ग्रेस नेता समेत रहेका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले सङ्घीयतामा सरकार फेरबदलको फोहोरी खेलले सरकार बन्ने र छोटो समयमा भत्किने अवस्थाले कतै सङ्घीयतामा समस्या आउने त होइन, कतै सङ्घीयताप्रतिको विश्वास त डगमगाउने होइन, अनि संविधानले सुरक्षित गरेको अधिकार व्यवस्थापनमा समेत हामी किन चुकिरहेका छौँ? सङ्घीयता व्यवस्थित गर्दै आफूले पाएको संवैधानिक अधिकारलाई प्रयोग गर्न अर्थात् देशलाई अगाडि बढाउन किन नसकिरहेको भनेर प्रश्न गरेका छन्। अबको क्रममा काङ्ग्रेस नेता समेत रहेका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाको यो अभिव्यक्ति।
आदरणीय अध्यक्ष महोदय, आज म विशेष समयमा केही कुराहरू राख्न चाहन्छु। खास गरी म एक हप्तासम्म सदनमा अनुपस्थित थिएँ र जुन कुराहरू म अनुपस्थित हुँदा मैले देखेँ त्यही कुराहरूको बारेमा केही राख्ने अनुमति चाहन्छु। यो सङ्घीयताको बारेमा धेरै नै तपाईँको अवस्थाहरू देख्दा कस्तो गाह्रो हो भने देशमा सङ्घीयतालाई बलियो बनाउनका लागि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान लामो समयसम्म सङ्घर्ष गरेर हामीले देशमा ल्यायौँ। तर आज आउँदै गर्दा हामीले के देख्यौँ भनेदेखि हाम्रो संविधानले दिएको अधिकारहरू छ त्यसलाई पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ। त्यति मात्र होइन, सङ्घीयताका लागि जुन जुन सातवटा प्रदेश हामीले गठन गरेका छौँ त्यो प्रदेशहरूमा पनि तपाईँको जुन किसिमबाट चाहिने गरेर सरकार गिर्ने बन्ने परिस्थितिहरू बनेको छ, अहिलेसम्म विभिन्न प्रदेशका चाहिने गरेर मुख्यमन्त्रीजीहरूले आफ्नो नीति कार्यक्रम बजेटका कुराहरू त गर्न छोडौँ, खालि विश्वासको मत लिने जस्ता कुराहरूमा अघि सरेको मैले देखेको छु। आज सुदूरपश्चिमको हाल त्यस्तै छ, गण्डकीको हाल त्यस्तै छ, पूर्वको चाहिने कोशीको हाल त्यस्तै छ, भर्खरै चाहिने गरेर मध्य प्रदेशको चाहिने मुख्यमन्त्री भर्खर बन्नु भएको छ। त्यसले के देखिन्छ भने जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लामो समयसम्म सङ्घर्ष गरे देशमा नेपाली जनताले, त्यसप्रति हामी सजग भएनौँ कि जस्तो हामीलाई लाग्छ, हामी त्यसप्रति सचेत छैनौँ कि जस्तो लाग्छ। यसैले म केही कुरा यहाँ राख्न चाहन्छु। मैले के देखेको छु भने संविधानको भाग चाहिने गएर 5 मा तपाईँको चाहिने गएर राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको कुराहरू हामीले छुट्याएका छौँ। त्यसबाट प्रश्न के हुन्छ भने राज्यको बाँडफाँड, राज्यको संरचना र शक्तिको बाँडफाँडलाई हामीले चाहिँ विभिन्न चरणमा छुट्याएर हरेक कुरालाई चाहिँ गरेर सङ्घले के अधिकार पाउने, प्रदेशलाई के अधिकार पाउने, स्थानीयले के अधिकार पाउने सबै कुरा लेखिएको छ। तर त्यसका लागि बन्नु पर्ने ऐनहरू अहिलेसम्म बनेको छैन। हाम्रै यही चाहिने गरेर सदनबाट मान्यजीहरू चाहिँ जानुभयो, हरेक प्रदेशमा गएर चाहिने गरेर उहाँहरूले छलफल गर्नुभयो। छलफल गर्दै गर्दा त्यो के देखियो भनेदेखि सङ्घले कमसेकम प्रदेशलाई अर्थात् सङ्घीयतालाई बलियो पार्ने भने 40वटा ऐन बन्नुपर्ने बाँकी छ। तर 40वटा ऐन बन्ने भन्ने अवस्थामा आज हामी के देखिरहेछौँ भनेदेखि सङ्घीय निजामती कर्मचारी ऐन, प्रदेश के अरे प्रहरी ऐन खोइ छ। हो, सदनमा हामीले पेश गरेका छौँ, तर हामी चाहिँ त्यसका लागि सचेत छौँ। हामीले चाहिँ फास्ट ट्र्याकमा गर्न सक्दैनौँ भन्ने कुरा त होइन नि। मैले देखेको छु धेरै पहिले जब अख्तियारको चाहिने गरेर ऐन बनाउन थाल्यौँ, त्यो बेलामा फास्ट ट्र्याकमा हामीले 15 दिनभित्र अख्तियारलाई अधिकार यति चाहिने गरेर बलियो बनायौँ, जसले गर्दाखेरि जसले अधिकार अख्तियारलाई चाहिँ अधिकार अख्तियारको ऐन पास गर्यो त्यसलाई जेल जानुपर्ने परिस्थिति आयो। त्यसरी हामी अहिले के देखिरहेको छौँ भने अहिले समाज तपाईँको चाहिने गरेर जुन सङ्घीयताले चाहेको छ, जुन सङ्घीयतालाई हुनुपर्ने हो, त्यो कुराहरू भइरहेका छैनन्। अहिले मध्य प्रदेशमा पनि सरकार कब बस्छ सदन भनेदेखि जब विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिइसकेपछि सदन बन्द। यसको मतलब जनताको काम छैन, जनतालाई डेलिभरी दिनु पर्दैन, जनताका आवश्यकतालाई परिपूर्ति गर्नु पर्दैन, विकासका कामहरू गर्नु पर्दैन। हामी कहाँ उजुरी गरेर आउँछौँ, विकासका कार्यक्रमका चाहिने गरेर योजनाका चाहिने अख्तियारी लिएका मानिसहरूले, साथी उपभोक्ताका साथीहरूले कि हेर्नुहोस् अख्तियार त दिएको छ, फर्छौट गरिरहेका छन्। फर्छौट किन हुँदैन? मैले भने अख्तियारी तपाईँलाई दियो, तपाईँले चाहिँ सम्बन्धित सबै काम गर्नुभयो, इन्जिनियर आएर तपाईँलाई चाहिने गरेर सबै देखरेख पनि गर्यो, इन्जिनियरले इस्टिमेट पनि बनायो, अनि त्यो चाहिने गरेर सरकारको सम्बन्धित ठाउँमा दिँदै गर्दा तपाईँको भुक्तानी किन हुने, के कारणले नहुने, कसले रोकेको छ? यी सब कुराहरू मैले त्रुटि देखेको छु। त्यसैले म के भन्न चाहन्छु भने अध्यक्ष महोदय, अहिलेको परिस्थितिमा हामीले सबै काम छोडेर साँच्चै नै यो संविधानलाई बलियो बनाउने हो, साँच्चै नै सङ्घीयतालाई बलियो बनाउने हो, साँच्चै नै तपाईँको चाहिँ हामीले यो देशमा सङ्घर्ष गरेका हौँ भने हामीले सोझो भाषामा सबै कुरालाई रोकेर सङ्घीयतालाई बलियो बनाउने, सङ्घलाई बलियो बनाउने ऐन कानुनहरू जहाँ जहाँ रोकेका छन् त्यसलाई चाहिँ गरेर।
यो थियो काङ्ग्रेस नेता समेत रहेका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाको अभिव्यक्ति। उनी भन्दै थिए बजेट तयार हुन्छ, कार्ययोजना बन्छ, इन्जिनियरले परियोजना पनि तयार गर्छ, स्वीकृत हुन्छ, तर बजेट कार्यान्वयन हुन्न अर्थात् पारित हुन्न, अर्थात् बजेट खर्च निकै कम छ। आखिर किन? देशको अर्थतन्त्रलाई चलायमान बनाउँदै विकास आयोजना किन प्रभावकारी रूपमा अगाडि बढ्दैनन्? किन सरकारले खबरदारी गर्न र अधिकार क्षेत्र अनुसार हस्तक्षेप गर्न सक्दैन भन्ने कोणबाट प्रश्न गर्दै थिए आनन्द प्रसाद ढुङ्गाना, राष्ट्रिय सभा सदस्य। र उनी सँगसँगै भन्दै थिए देशभर झाँगिएको अस्थिर राजनीतिले कतै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिकै विश्वास त गुम्ने होइन, सङ्घीयताप्रति नै वितृष्णा पैदा हुने त होइन भन्ने सिराबाट समेत चिन्ता व्यक्त गर्दै थिए। हो, यो चिन्ता सचेत राजनीतिज्ञले बारम्बार गरिरहेका छन्।
यहाँ जताततै सत्ता स्वार्थको खिचातानी चलिरहेको छ। सत्ता भत्काउने र बचाउने फोहोरी खेल झाँगिएको छ। सत्ता स्वार्थको राजनीतिभन्दा अब सहकार्य र भाइचाराको राजनीति अगाडि बढाउनु पर्नेछ। सत्ताका निम्ति मरिहत्ते गर्ने होइन, सत्ता जसले चलाए पनि सहकार्य गरेर एक आपसमा हातेमालो गरेर देशलाई, अझ भनौँ प्रदेशलाई, स्थानीय तहलाई र समग्रतामा देशलाई समृद्ध बनाउनु पर्नेछ। नागरिकलाई खुसी र सुखी बनाउनु पर्नेछ। हरेक व्यक्ति आनन्द प्रसाद ढुङ्गानाले भने जस्तै सत्ता स्वार्थ, सत्ता भत्काउने बनाउने खेलमा अस्थिरताको राजनीतिभन्दा माथि उठ्नुपर्छ र सत्ता स्वार्थको राजनीतिबाट सहकार्य र भाइचाराको एउटा नमुना राजनीति नेपालका राजनीतिकले देखाउन सक्नुपर्छ। यो खबरदारी जायज छ, स्वाभाविक छ। एउटा सचेत राजनीतिज्ञको तर्फबाट आएको यो सुझाव सकारात्मक प्रतिक्रियाका रूपमा धेरैले लिन सक्नेछन्। यता बजेटमाथि छलफल चलिरहँदा देशको विकास र समृद्धिको बारेमा चिन्ता अभिव्यक्त भइरहँदा देशको विकास खर्च अर्थात् बेरुजु निकै डरलाग्दो छ। 40 वर्षमा 36,04,437 बेरुजु मात्रै फर्च्योट गरेको सरकारी निकायले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ। यो 40 वर्षमा 18 अर्ब 16 करोड 13 लाख भन्दा बढी बेरुजु देखिएको छ र यसको फर्च्योट भने 36 लाख हाराहारी मात्रै देखिएको छ। के बेरुजु फर्च्योटमा किन समस्या आइरहेको छ त? यो बेरुजुको अवस्थाले देशको विकास प्रणालीलाई कस्तो सङ्केत गरिरहेको छ त? कुमारी चाक तथा केन्द्रीय तहसिल कार्यालयकी प्रमुख नमुना कार्की दाहालको अभिव्यक्ति प्रस्तुत गर्छौँ। अब यो हेरौँ।
जम्मा हामीले चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जम्मा हामीले 30 लाख मात्रै बेरुजु चाहिँ 36,04,000 मात्रै बेरुजुको चाहिँ अब लगत कट्टा गर्न सक्षम भएको छौँ। यो भनेको चाहिँ अब हाम्रो अलिकति इनइफिसियन्सी नै हो होइन। अब यसमा चाहिँ मैले यति नै भन्न चाहेँ। अनि अब आर्थिक वर्षअनुसार लगत कट्टा चाहिँ अब हामीलाई चाहिँ महालेखा परीक्षक कार्यालयबाट जुन अघि 1685 थान ठेलीहरू प्रतिवेदनका ठेलीहरू प्राप्त भएको थियो, त्यो चाहिँ कम्प्युटरमा प्रविष्टि गर्दा पश्चातको रकम चाहिँ 18 अर्ब 16 करोड 13 लाख 32,707 रुपियाँ थियो। अनि त्यस पछाडि अब त्यो 69-70देखि हामीले चाहिँ सम्परीक्षण गर्ने, लगत कट्टा गर्ने कार्यहरू गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अब यो 2080-81 को चाहिँ जेठ 15सम्म हामीले जम्मा 1 अर्ब 88 करोड 70 लाख 6,033 रुपियाँ मात्रै को मात्रै लगत कट्टा सम्परीक्षण गरेर लगत कट्टा गर्न सफल भएका छौँ। अब अझै हामीसँग लगत कट्टा गर्न बाँकी बेरुजु चाहिँ 15 अर्ब 9 करोड 6 लाख 42,503 रुपियाँ रहेको छ। अर्धन्यायिक निकाय सर अधिकार दिएको छ, किनभने हामी चाहिँ व्यक्तिलाई पक्रेर थुनामा राख्नसम्म सक्छौँ भन्ने छ, तर त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ सङ्गठन संरचना छैन। उपसचिवको नेतृत्वमा चाहिँ कार्यालय सञ्चालन भइरहेको छ होइन। त्यस्तै अब हाम्रो चाहिँ भौतिक पूर्वाधार पनि हामी चाहिँ अहिले यो औषधि लिमिटेडको भवनमा चाहिँ भाडामा बस्छौँ, जुन चाहिँ हिउँदमा ठिकै हुन्छ, बर्खा लागेपछि जानै नसक्ने जस्तो अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब 18-19 सालदेखिको लिखतहरू संरक्षण गर्न चाहिँ हामीलाई एकदम अभाव छ। अब अहिले गर्न त अलिकति कम्प्युटरमा इन्ट्री गरेर हामीले त्यसलाई अलिकति सुरक्षित राख्नलाई पहल गरेका छौँ।
सुनिहाल्नुभयो नमुना कार्की दाहाल कुमारी चाक तथा केन्द्रीय तहसिल कार्यालयकी प्रमुख अभिव्यक्ति। यो कार्यालय निकै संवेदनशील छ। यसले महालेखा परीक्षकबाट आएका प्रतिवेदन लगायतका थुप्रै सरकारी कोषबाट अगाडि बढेका परियोजनाको तिनीहरूको बेरुजुको अवस्थाको सरकारी विकासी काम कारबाहीको विभिन्न तथ्याङ्कहरू सङ्कलन गर्छ, त्यसलाई अभिलेखीकरण गर्छ र बेरुजु फर्चोड गर्ने काम समेत यो कार्यालयले गर्छ। तर यही कार्यालयकी प्रमुख नै गुनासो गरिरहेकी छिन्, कर्मचारी अभाव त छँदैछ, भौतिक संरचनामा समेत असुविधा झेलेर काम गर्नु परिरहेको छ। 40 वर्षको तथ्याङ्क केलाउँदा अझै 15 अर्ब 9 करोड 92 लाख भन्दा बढीको बेरुजु फर्च्योट गर्नुपर्ने दायित्व यो संस्थासँग छ। तर यो संस्थाले बेरुजु फर्च्योटमा उल्लेखनीय भूमिका खेल्न सकिरहेको छैन। समस्या कर्मचारी अभाव, भौतिक पूर्वाधार अर्थात् राज्यको संयन्त्रबाट एउटा उपेक्षित रूपमा यो कार्यालय बसिरहेको छ। कारण यो कार्यालयलाई कानुनी अधिकारको हिसाबले बेरुजु फर्च्युट नगर्नेलाई थुनामा राख्न सक्ने सम्मको अधिकार दिइएको छ। तर प्रभावकारी भूमिका खेल्न नसक्दा बेरुजु गर्नेहरू, बजेट कार्यान्वयन गर्न नसक्नेहरू, बजेट छुट्याएर बेरुजु बढाउनेहरूले उन्मुक्ति पाइरहेका छन्। तिनै उन्मुक्तिमा राज गर्नेहरूले यो संस्थालाई बेकामे बनाइरहेका छन्। आखिर बजेट ल्याउने, योजना ल्याउने अनि केही राज्य कोषको बजेट खर्च पनि गराइदिने अनि परियोजना सम्पन्न नगरेर बेरुजु गराउने निकाय, त्यसमा संलग्न अधिकारीमाथि किन कारवाही हुन्न? यतातर्फ राज्यका सबै संयन्त्र जिम्मेवार र गम्भीर बन्नुपर्नेछ, अनि मात्रै देशको विकासको योजना अर्थात् एजेन्डा गतिशील रूपमा अगाडि बढ्नेछ। बजेट ल्याउने, विभिन्न परियोजना अगाडि बढाउने, हचुवाका भरमा आउने परियोजनाले विकासमा फड्को मार्ने होइन, बेरुजु बढाएर देशको आर्थिक समृद्धिको यात्रामा ब्रेक लगाइरहेका छन्। यतातर्फ सरकारका सबै संयन्त्र जिम्मेवार र गम्भीर बन्नुपर्छ। यो वर्षको बजेट छलफल गरेर सुधार गर्ने अर्थात् देशको अर्थतन्त्रलाई सबल बनाउने, देशलाई समृद्धिको गोरेटोमा अगाडि बढाउने, रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढाउने दाबी गरे जस्तो प्रभावकारी कार्यान्वयनमा आओस्। बेरुजु बढाएर खर्च गर्न नसकेर बजेट नाम मात्रैको बजेट हुने अवस्था सिर्जना नहोस्। यति बेला सबै छलफलको आशय, निजी क्षेत्रको आशय, सुझाव यस्तै देखिएको छ। यति बेला बजेटमाथिको छलफल चलिरहँदा विकासप्रति, सङ्घीयता कार्यान्वयनप्रति र देशलाई सबल बनाउने विषयमा राजनीतिज्ञहरूले चिन्ता गरिरहँदा देशमा अर्को चिन्ता पनि व्यक्त भइरहेको छ। अब 10 वर्षपछि नेपालले विश्वकप क्रिकेट खेलिरहेको छ। यो विश्वकप क्रिकेटमा नेपालले कस्तो खेल पस्केला, नेपाली खेल प्रेमीहरूलाई खुसी देला, अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा फहराएका खेलाडीहरूले, क्रिकेट खेलाडीहरूले कस्तो आशा जगाउलान् भन्ने सिराबाट अर्को बहस पनि चलिरहेको छ। यो बहस चलिरहँदा सुखद बहस सुन्न पाएका छौँ हामीले। नेपाली क्रिकेटका भेटरान स्पिनर, क्रिकेटमा निकै धेरै अब्बल राख्ने गरी खेल कला प्रस्तुत गर्न सक्ने क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। वेस्ट इन्डिजमा पुगेका सन्दीप लामिछानेले अब बाँकी समूह चरणका तीनवटा खेलमध्ये दुईवटा खेल भने खेल्न पाउने भएका छन्। वेस्ट इन्डिज पुगिसकेपछि अमेरिकाले पटक पटक भिसा दिन अस्वीकार गरिसकेपछि समग्र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको पहलमा वेस्ट इन्डिज पुग्न सफल भएका क्रिकेटर सन्दीप लामिछानेले जसरी क्रिकेट क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काको असहयोगमा अमेरिकाको भिजा नलागेको भनेर जसरी चर्चा चलाइयो, यस्ता झुटा चर्चाको पछि नलाग्न सिङ्गो क्यानले आफूलाई सहयोग गरेको र साथ दिएको भन्दै खेललाई उकास्ने गरी, खेलाडीलाई हौसला बढाउने गरी भूमिका खेल्न सार्वजनिक रूपमा क्रिकेटर सन्दीपले अपिल गरेका छन्। अब नेपालले नेदरल्यान्डसँग 6 विकेटको हार बेहोरेको छ। श्रीलङ्कासँग बुधबार मात्रै नेपालले भिड्दैछ। यी दुईटा खेलमा सन्दीपको अभाव खड्किए पनि वेस्ट इन्डिजमा जुन 15मा हुने दक्षिण अफ्रिकाको खेल र जुन 17मा हुने बङ्गलादेश विरुद्धको खेलमा भने सन्दीप समेत टिममा बस्नेछन् र सन्दीपको उपस्थितिमा नेपालले कस्तो खेल पस्केला भन्ने चासो व्यक्त भइरहेको छ। सन्दीप नेपाली टिमको सदस्य बन्दै वेस्ट इन्डिज पुग्दै गर्दा क्यानका सचिव पारस खड्काले सबैको साथ सहयोगमा क्रिकेटलाई अगाडि बढाउनु पर्ने, आफूहरूले खेलाडीका निम्ति क्रिकेट खेललाई उकास्नका निम्ति सकेको साथ र सहयोग गरिरहेको र अनावश्यक विषयवस्तु उचालेर खेल क्षेत्रलाई अर्थात् खेलाडीको मनोबल नगिराउन, पदाधिकारीलाई मनोबल नगिराउन सुझाव दिएका छन्। अबका क्रममा क्यानका सचिव पारस खड्काको यो अभिव्यक्ति।
10 वर्षको समय अन्तरालपछि फेरि पनि नेपाल विश्वकप खेल्दैछ। 3टा म्याच बाँकी छ। I know first म्याचको रिजल्ट्सपछि अलिकति हामी भनौँ न धेरै नै सबैजना क्रिकेट टिमप्रति अलिकति धेरै नै विश्लेषकहरूको हाम्रो एकदमै वृद्धि भएको, नेपाल क्रिकेटप्रतिको चासो र नेपाल क्रिकेटप्रतिको माया पनि एकदमै बढेको र त्यो सँगसँगै एक्सपेक्टेसन्स पनि एकदमै बढेको हामीले सबैले महसुस गरेका छौँ। तर मेरो विनम्र अनुरोध सबैलाई यही हो कि नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै डेडिकेसन, धेरै स्याक्रिफाइसेसहरूको, खेलाडीहरूको, प्रशिक्षकहरूको, क्रिकेट सङ्घमा आबद्ध धेरै मान्छेहरूको सहयोगले आज यो स्थितिसम्म आइपुग्न सफल भएको छ। त्यसैले तिनवटा म्याच बाँकी नै छ। एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन्स सँगसँगै अलिकति रियालिटीमा बसेर नेपाल विश्वकप खेल्दैछ। त्यो नेपालको समूहमा भएको टिम्सहरू जुन छन्, वर्ल्ड क्लास टिम्सहरूसँग हामी कम्पिट गर्दैछौँ। एटलिस्ट हामी अहिले खुसी मनाउनु पर्ने बेला हो। किन भन्दाखेरि त्यो 10 वर्षमा किन नेपाल विश्वकप खेलेन भन्ने कुराको प्रश्न चाहिँ कसैले पनि गर्नु हुँदैन। खालि खेलिसकेपछि, हारिसकेपछि नेपाल किन हार्यो भनेर सोध्नु स्वाभाविक हो। तर पनि हाम्रो खेलाडीहरूले जिउ ज्यान लाएर नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 7-8 महिनामा जे जति गर्न सक्थ्यो खेलाडीहरूको तयारीको लागि, टिमको तयारीको लागि उपलब्ध गराउन सक्ने सबै रिसोर्सेसहरू प्रोभाइड गरेर नेपाली क्रिकेटलाई चाहिँ विश्वकपमा राम्रो प्रदर्शन गर्नुपर्छ भनेर हामीले पहल गरेकै छौँ। त्यसैले we have to be optimistic, अलिकति पोजिटिभ सोचका साथ अगाडि बढ्नै पर्यो।
यो थियो क्यान सचिव पारस खड्काको अभिव्यक्ति हो। सिङ्गो क्यान र सरकारी संयन्त्रको साथ र सहयोगमा सन्दीप लामिछाने यति बेला वेस्ट इन्डिजमा छन् र नेपालका बाँकी दुईवटा खेल वेस्ट इन्डिजमा टोलीमा सहभागी भएर सन्दीपले खेल्नेछन्। नेपालको निम्ति जिउ ज्यान लिएर खेल प्रस्तुत गरिरहेका छन् खेलाडीहरूले। उनीहरूको मनोबल गिराउन होइन, उकास्न हामीले भूमिका खेल्नुपर्छ, किनकि विश्व रेकर्डको नजिक छन् क्रिकेटर सन्दीप। उनले 100 विकेटको कीर्तिमानी कायम गर्न सक्ने अवसर समेत छ। यसलाई कसरी अगाडि बढाउलान्, उनको खेल कसरी प्रस्तुत हुन्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। जसरी नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा मात्रै फहराएको छैन, नेपालको शान र मान बढाएको छ। फोहोरी राजनीतिका रूपमा वितृष्णाको केन्द्र भनेको राजनीति अब सुधारको केन्द्र बन्नुपर्छ। नेताहरू सत्ता स्वार्थको फोहोरी खेलबाट समाजसेवाको प्रवृत्तितर्फ सप्रिन सक्नुपर्छ। राजनीति वितृष्णा र फोहोरी खेलको दर्जामा पुग्दै गर्दा क्रिकेट खेलमा खेलाडी र क्यानका सदस्यहरूले खेलिरहेको एउटा सकारात्मक भूमिकाबाट राजनीतिज्ञले पाठ सिकेर आफूलाई सुधार्नतर्फ केन्द्रित हुने कि बस नागरिकले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।